सेवोकमा कोरोनेशन ब्रिजको वैकल्पिक नयाँ पुल निर्माण अब औपचारिक रूपमा सुरु हुने। सेवोक नयाँ पुलको टेन्डर डिसेम्बरमै। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। सेवोकमा कोरोनेशन ब्रिजको वैकल्पिक नयाँ पुल अब वास्तविक रूपमा निर्माण चरणतर्फ अघि बढ्दैछ। जनवरी 2025मा पश्चिम बङ्गाल सरकारले पर्यावरणीय स्वीकृति र प्रशासनिक अनुमति प्रदान गरेपछि 4 वर्षदेखि रोकिएको प्रक्रियामा गतिशीलता आएको हो। यसअघि केन्द्र सरकारले 2021मा नै नयाँ पुल तथा एप्रोच रोड निर्माणका लागि लगभग 1000देखि 1190 करोड स्वीकृत गरिसकेको थियो। तर राज्यको सहमति, वन पर्यावरण कागजी प्रक्रिया र अधिकार क्षेत्र सम्बन्धी जटिलताका कारण परियोजना अघि बढ्न सकेको थिएन। अहिले यो खण्ड डब्लुबी पिडब्लुडी एनएच डिभिजनबाट हटेर औपचारिक रूपमा NHAI National Highways Authority of India अन्तर्गत आइसकेपछि कानुनी तथा प्रशासनिक अवरोध हटेको छ। दार्जिलिङका सांसद राजु विष्टले एनएचएआई अधिकारीसँग बैठक तथा स्थलगत निरीक्षण गरिसकेका छन् र उनका अनुसार वैकल्पिक पुल तथा एप्रोच रोडलाई सिलगढी रिङ रोड र सिलगढी गोरखपुर एक्सप्रेस वे सहितको ठूलो यातायात कोरिडोरको रूपमा विकास गरिँदैछ।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
December 2025 भित्रै टेन्डर प्रक्रिया सुरु भई त्यसपछि निर्माणको काम तुरन्त प्रारम्भ हुनेछ। यो पुल संरचनात्मक दृष्टिले अत्यावश्यक थियो, किनकि 1941मा बनेको कोरोनेसन ब्रिजको चौडाइ 6.7 मिटर मात्र छ र वर्षौंदेखि क्षति बढ्दै आएको छ। भारी सवारी साधनमा प्रतिबन्ध लागेकाले दार्जिलिङ, कालेबुङ, सिक्किम, सिलगढी, डुवर्स तथा उत्तर पूर्व भारतको सम्पूर्ण यातायात दबाव एउटै पुरानो पुलले सहन नसक्ने स्थिति आएको छ। नयाँ 4 लाइनको कम्तीमा 14 मिटर चौडाइको आधुनिक पुल सेवोकको रेलवे पुलसँग समानान्तर रूपमा निर्माण हुनेछ। निर्माण कार्य सुरु भएपछि 24 महिनाभित्र सम्पन्न गर्न सकिने अनुमान गरिएको छ। यो पुल केवल स्थानीय यातायातको समाधान मात्र होइन, तर सिक्किम हुँदै चीन सीमासम्मको रणनीतिक पहुँच, उत्तर पूर्व भारतको आपतकालीन ढुवानी, पर्यटन, व्यापार र चिया तथा कृषि उत्पादनको निर्यात आयातलाई सुरक्षित र छिटो बनाउने आधारभूत संरचना हो। सांसद विष्टका अनुसार यो परियोजना सम्पन्न हुन धेरै सामाजिक संस्था, स्थानीय समूह र एनजिओले दशकौंदेखि सङ्घर्ष गरिरहेका थिए। उनले सबैको समर्पणको प्रशंसा गर्दै दार्जिलिङ तराई डुवर्सका जनताका तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदी र सडक तथा राजमार्ग मन्त्री नितिन गडकरीप्रति कृतज्ञता व्यक्त गरेका छन्, जसले यस क्षेत्रलाई राष्ट्रिय प्राथमिकतामा राखेर निरन्तर सहयोग प्रदान गर्दै आएका छन्। अहिले टेन्डर प्रक्रिया सुरु हुने निश्चित भइसकेपछि वैकल्पिक पुलको निर्माणले दार्जिलिङ, कालेबुङ, सिक्किम, सिलगढी, डुवर्स र उत्तर पूर्व भारतको आर्थिक, सामाजिक र रणनीतिक विकासमा ऐतिहासिक मोड ल्याउने निश्चित भएको देखिन्छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक, नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ऑक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी। कॉल 7076969111।